वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर जगत नियन्ता उनै राधा सर्वेश्वर युगल सरकार महाप्रभुको दैदिव्यमय चरणकमल यो पाँच भौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवानका श्री चरणस्थ दण्डवत नमन प्रणाम गर्दै सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने आदरणीय सम्पूर्ण श्रोतागणहरूप्रति राधेश्याम रूपी अभिवादन टक्राउन चाहन्छु। राधे राधे। हजुरहरूलाई अत्यन्त महत्त्वपूर्ण सुन्दर भिडियो सामग्री लिएर उपस्थित भएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। मन परेमा एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने सबैमा विनम्र अनुरोध पनि गर्न चाहन्छु। आज फाल्गुन कृष्ण एकादशीको कथा प्रसङ्ग, फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य के छ, महिमा के छ, त्यसको बारेमा हजुरहरूलाई कथा श्रवण गराउन उपस्थित भइसकेको छु। सामग्री अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। जसलाई चाहिँ विजया नामले पुकारिन्छ, विजया नाम गरेको एकादशी हो। यो एकादशीको महात्म्य के छ त अनि हजुरहरूलाई मैले महिमा श्रवण गराउन गइरहेको छु। सबै प्रकारका सबै एकादशीहरूमा नैमिषारण्य नाम गरेको पुण्य पवित्र क्षेत्रमा शौनकादि 28,000 ऋषिहरूलाई सुतजीले श्रवण गराइरहनु भएको छ। त्यही कथा प्रसङ्ग भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई पनि श्रवण गराउँदै हुनुहुन्छ। त्यही कथा मैले पनि हजुरहरूलाई यथामतिले श्रवण गराउने जमर्को गरिरहेको छु। सर्वप्रथम त राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्दै भन्नुहुन्छ, फाल्गुनस्य सिते पक्षे किं नामैकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व मम ग्रतः। राजा युधिष्ठिर भन्नुहुन्छ, हे भगवान कृष्ण, फाल्गुन महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुँदछिन्, एकादशीको नाम के हो? हजुरका कृपाले म माथि प्रसन्न भएर सारा वृत्तान्त बताइदिनुहोस्, त्यो एकादशीको महात्म्य महिमा के छ सबै बताइदिनुहोस् भनेर राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्नुभयो। तब भगवान कृष्ण भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कर्तॄणां जयदा सदा। भगवान कृष्ण भन्नुहुन्छ, हे राजा युधिष्ठिर, हे राजेन्द्र युधिष्ठिर, फाल्गुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम, त्यसको महिमा महत्त्व सबै बताउँछु, ध्यान दिएर सुन। यसलाई चाहिँ विजया, यस्तो प्रकारले विजया भनेर पुकारिन्छ, बोलाउने गरिन्छ। यसलाई जसले विजय एकादशीको व्रत अनुष्ठान गर्दछ भने उसलाई सधैँ उसले विजय प्राप्त कर्तृणाम जयदा सदा, जुन व्रत गर्नेहरूको सधैँ नै जय हुन्छ, उनीहरूले सधैँ विजय प्राप्त गर्दछन् भने यस्तो प्रकारले बताइएको छ। यो अत्यन्त व्रतहरूमा सारा सबै प्रकारका व्रत अत्यन्त श्रेष्ठ व्रत हो, सबै प्रकारका पापहरूलाई नाश गर्नेवाला यो अत्यन्त पुण्य पवित्रवान व्रत हो, धेरै पुण्य प्रदान गर्नेवाला व्रत हो भनेर भगवान कृष्ण भन्दै हुनुहुन्छ। फाल्गुनस्य सिते पक्षे विजया नामया तिथिः तस्य व्रतसुर श्रेष्ठ कथयस्व प्रसादतः। तिमी हे सुर श्रेष्ठ राजा, तिमी ध्यान दिएर सुन, म त्यसको बारेमा महत्त्व, त्यसको महात्म्य र त्यसको पौराणिक कथा तिमीलाई श्रवण गराउँछु भनेर भन्नुहुन्छ। तब यही कथा प्रसङ्ग नारदजीले पनि कमलमा आसन बनाएर बस्नेवाला नारदजीका पिता यानि कि ब्रह्माजीलाई प्रश्न गर्नुभएको थियो। अब नारदजीले ब्रह्माजीसँग प्रश्न गर्दाखेरि ब्रह्माजीले जे उत्तर बताउनुभयो म त्यही सुनाउँछु, ध्यान दिएर सुन भनेर भन्नुभयो। नारदः प्रतिपक्षस्थः ब्रह्मणां कमलासनम्।
ब्रह्माजीलाई कमललाई नै आसन बनाएर बस्नेवाला त्यस्ता ब्रह्माजीका सामु नारदजीले प्रश्न गर्दै भन्नुभयो, फाल्गुन महिनाको कृष्ण पक्षमा के नाम एकादशीको बारेमा महत्त्व बताइदिनु पर्यो भनेर प्रश्न गर्नुभयो। तब अगाडि भन्नुहुन्छ, तब ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि कथं पापहरां परां पुरातनं व्रतं एतद् पवित्रं पापनाशनम्। सबै प्रकारका पापहरूलाई नाश गर्नेवाला अत्यन्त पुरातन यानि कि पुरानो कथा छ, म तिमीलाई ध्यान दिएर सुन भनेर भन्नुभयो। मैले यो विजया व्रत यानि कि यस व्रत अनुष्ठान गर्दाखेरि, यो कथा श्रवण गर्न आउँदाखेरि आफूले जीवनमा सङ्घर्ष गरिरहेको कामहरूमा, आफूले मेहनत गरिरहेको कर्महरूमा हामीले विजय प्राप्त गर्न सक्दछौँ भनेर बताउनु हुँदछ। यस्तो प्रकारले यसका जयाम ददाति विजय नृणां चैव न संशयः रामस्तपोवनं यातो वर्षाण्येव चतुर्दशः। ब्रह्माजी भन्नुहुन्छ, हे नारद मुनि, तिमीले यसलाई सानोतिनो व्रत नठान। जयाम ददाति विजयम, यस एकादशीले यसले विजय बनाउनेवाला, आफ्नो जित प्रदान गर्नेवाला। नृणाम चैव न संशयः, यदि मनुष्यहरूले यो व्रतले विजय प्राप्त गर्दैन होला भने कुनै प्रकारको शङ्का नगरेस् भनेर भन्नुहुन्छ। रामस्तपवनं यातो वर्षाण्येव चतुर्दश। मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रले पनि 14 वर्ष वनवास जानुभएको थियो। त्यही वनवासको क्रममा जुन समुद्र पार गर्नुभएको थियो, यही विजया नाम एकादशीको व्रत बस्नाले गर्दा, एकादशीको कृपा प्रसादले गर्दाखेरि समुद्र तरेर लङ्का विजय गर्नुभएको थियो भनेर ब्रह्माजी बताउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, जब 14 वर्ष तपोवनमा बसेर व्रत अनुष्ठान गरिरहनु भएको थियो, माता सीता लक्ष्मण आदि सबै पञ्चवटीमा रहेर बसिरहनु भएको थियो। त्यसै बखतमा भगवान रामचन्द्रकी अत्यन्त पतिव्रता पत्नी यानि कि माता सीतालाई रावणले हरण गरेर लग्यो। त्यो दुष्ट रावणले यस्तो प्रकारले माता सीतालाई हरण गरेर लग्यो। अब भगवान रामचन्द्रजी वनमा यताउता भड्किँदै भड्किँदै सबैतिर यत्र तत्र माता सीतालाई खोज्दै खोज्दै जान लाग्नुभयो। यताउता जाँदै क्रममा जटायुसँग भेट भयो, अगाडि जानुभयो र सुग्रीवसँग भेट भयो, सुग्रीवसँग मित्रता पनि गाँस्नुभयो। यस्ता प्रकारले अगाडि अनेक यस्तै प्रकारले धेरै वन आदिमा माता सीतालाई खोज्दै खोज्दै जानुभयो। अब त्यसै क्रममा बानर आदि सेनालाई तयार गर्नुभयो, बानरहरूसँग मित्रता गाँस्नुभयो। त्यस्तै अनि त्यसपछि बानर मध्येका अत्यन्त श्रेष्ठ बानर हनुमानजीलाई लङ्का पठाउनु भयो र लङ्कामा माता सीताको खबर लिएर माता सीता लङ्काको अशोक वाटिकामै रहेको कुरा आएर रामचन्द्रलाई पनि बताउनु भयो। यस्तो प्रकारले सबै कुरा अब के रामचन्द्रलाई थाहा भयो भने माता सीतालाई अवश्य त्यही दुष्ट रावणले हरण गरेर लङ्का पुर्याएछ भनी निश्चय गरेर सबै आफ्ना हनुमान सहित सबै बानर आदि सेना तयार पारेर लङ्का जानको लागि भनेर समुद्रको तटमा आइपुग्नुभयो। सगत्वा बानरै सार्ध तीर्थे नद नदी पतेः दृष्टाब्धि दुस्तरे रामो विस्मितो भूत कपि प्रियः। कपि यानि कि बानरहरूका प्रिय भगवान रामचन्द्रले अगाडि जब लङ्का जाने क्रम यसो अगाडि हेरेको त नद नदी पते, नद यानि कि नद र नदीहरूका पनि पति यानि कि समुद्रलाई अगाडि देख्नुभयो। त्यति ठुलो गहिरो समुद्र छ, आश्चर्य मान्न लाग्नुभयो, होइन यति ठुलो नदी, यति ठुलो समुद्र कसरी पार गर्ने होला र माता सीतालाई त्यो रावणबाट छुटाएर कसरी ल्याउने होला भनेर उहाँलाई बडो मनमा दुःख हुन लाग्यो। यस प्रकारले अत्यन्तै यति ठुलो छ, सबै प्रकारका गही माछा आदिले ठुला ठुला गहीहरूले माछा आदिले भरिएको त्यो गहिरो समुद्र कसरी पार तर्ने होला, यसको उपाय के छ होला भनेर मनमा विचार गर्न लाग्नुभयो। त्यत्तिकैमा लक्ष्मणजीलाई भन्न लाग्नुभयो, हे भ्राता, हे भाइ लक्ष्मण, अब यो समुद्र कसरी पार तर्ने होला, माता सीता यानि कि तेरी भाउजूलाई रावणले हरण गरेको छ भने यस्तो प्रकारले मनमा विचार गर्दै लक्ष्मणजीसँग भन्न लाग्नुभयो। उपायं नैव पश्यामि येन यं सुतरो भवेत्। यो समुद्रलाई तर्नेवाला उपाय यहाँ मैले केही देखेको छैन, हे लक्ष्मण कसरी तर्ने होला भनेर लक्ष्मणजीसँग जब भगवान रामले प्रश्न गर्नुभयो तब लक्ष्मणजी भन्नुहुन्छ, आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तम बकदाभ्या मुनिश्चात्र वर्तते द्वीपमध्यतः भन्नुहुन्छ। हे भगवान रामचन्द्र, हे दाजु, हजुर नै पुराण पुरुषोत्तम हुनुहुन्छ। यही समुद्रको अलि परतिरपट्टि, यही समुद्रको तटको नजिकै एउटा द्वीप छ। त्यही द्वीपको मध्ये यानि कि एउटा डाँडाको कुनामा बकदाभ्य नाम गरेका मुनिले एउटा डाँडाको टापुमा बकदाभ्य नाम गरेको मुनि अत्यन्त तपस्या गरेर बसिरहेका छन्। ती बकदाल्भ्य अत्यन्त तपस्वी छन्। ती मुनि भाठौ गएर हाम्रो सारा दुःखको स्थिति बताउँ, उनीले अवश्य पनि हाम्रो सहायता गर्नेछन्। यहाँबाट 2 कोस पर ती मुनिको आश्रम रहेको छ। हामी सबै जाउँ र ती मुनिलाई प्रसन्न बनाएर मुनिबाट केही उपाय प्राप्त गर्यौँ भने हामीले यस समुद्र तर्न सक्छौँ भनेर भगवान लक्ष्मणले रामचन्द्रजीलाई बताउनुभयो। तब त्यहाँ गएर अति वृद्ध ऋषिहरूमा पनि अत्यन्त अग्रगण्य बकदाल्भ्य नाम गरेको मुनिलाई भगवान रामचन्द्रले साष्टाङ्ग दण्डवत गर्नुभयो। प्रणनाम मुनिर्मूर्ध्ना रामो विष्णुमिवा परम। भगवान रामचन्द्रले जाने क्रममा जाँदा जब ऋषिलाई दण्डवत गर्नुभयो, यसो हेर्दाखेरि त स्वयं भगवान विष्णुकै दोस्रो रूप जस्तो ती बकदाल्भ्य नाम गरेको मुनिलाई देख्नुभयो। अब मुनिलाई दण्डवत गर्न लाग्नुभयो। मुनिर्ज्ञात्वा ततो रामं पुराणं पुरुषोत्तमं उवाच स ऋषिस्तत्र कुतो राम तवागतः। भगवान रामचन्द्र आफूतर्फ आउँदै गरेको देखेर यसो हेरेर जानेर मुनिर ज्ञात्वा मुनिलाई थाहा भयो, ज्ञान भयो, उहाँ त स्वयं पुराण पुरुषोत्तम भगवान रामचन्द्र आउँदै हुनुहुन्छ भनी थाहा पाएर उवाच यानि कि प्रश्न गर्न लाग्नुभयो। ऋषिले प्रश्न गर्नुहुन्छ, कुतो राम तवागतम, हे भगवान रामचन्द्र पुराण पुरुषोत्तम, हजुर के कति कामले आज मेरो कुटीमा पाल्नुभयो भनेर बकदाल्भ्य नामको मुनिले प्रश्न गर्नुभयो। तब भगवान रामचन्द्र भन्नुहुन्छ, त्वत्प्रसादादहो विप्रा वरुणालय सन्निधिं आगतोत्र ससैन्योस्मि लङ्कां जेतुं सराक्षसां भन्नुहुन्छ। हे मुनिवर, हजुरको कृपाले गर्दाखेरि राक्षस सहित मैले त्यो लङ्का जित्नको लागि म आफ्ना बानर सेना सैन्यसहित उपस्थित भएको छु। म समुद्रको तटमा आएको छु। हे ऋषिवर, अब हजुरले मलाई यो समुद्र कसरी पार तर्ने होला हे ऋषिश्वर, मलाई त्यही समुद्र पार तर्नको लागि मार्गदर्शन हजुरले गरिदिनु होला कि भन्ने मनमा अत्यन्त यही जिज्ञासा लिएर हजुरको सामु आएको छु। मलाई उपाय बताइदिनुहोस् हे ऋषिश्वर, मलाई दया गर्नुहोस् भने यस्तो प्रकारले भगवान रामचन्द्रले बकदाल्भ्य नामको ऋषिलाई भन्नुभयो। तब मुनिरुवाच, मुनिले भन्नुहुन्छ, कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमं कृतेन येन सहसा विजयास्ते भविष्यति भन्नुभयो। हे राजन, हे महाराज रामचन्द्र, हे पुराण पुरुषोत्तम रामचन्द्र, व्रतहरूमा अत्यन्त उत्तम व्रत म भन्दछु, त्यो व्रत सुन र त्यही व्रत गर्यो भने तिमीले अवश्य पनि समुद्रलाई सजिलैसँग विजय प्राप्त गर्नेछौ र लङ्का गएर रावणसहित दुष्ट दानवहरूको राक्षसहरूको नाश गर्नेछौ भनेर ता ऋषि बकदाल्भ्यले बताइदिनु भयो। तब भन्नुहुन्छ, म भन्दैछु न, जुन व्रत गर्नाले चाँडै नै तिमीले विजय प्राप्त गर्नेछौ र अनि तिमीले राक्षससहित भएर लङ्का पनि जितेर कहिले नमेटिने ठुलो कृति प्राप्त गरेर तिमी आउनेछौ। एकाग्र भएर व्रतको महात्म्य सुन भनेर बताउनु भयो। भन्नुहुन्छ, फाल्गुनस्य सिते पक्षे विजया एकादशी भवेत् तस्या व्रते कृते राम विजयस्ते भविष्यति। हे भगवान राम, फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने जुन विजय नाम गरे एकादशी छ, त्यस एकादशीको तिमीले व्रत गर, हजुरले व्रत गर्नुहोस्। विजयस्ते भविष्यति, अवश्य नै हजुरले विजय प्राप्त गर्नुहुनेछ। म त्यसको हजुरलाई विधि पनि बताइदिनेछु। त्यो विधि अनुसारले हजुरले व्रत गर्नुभयो भने हजुरले यही एउटा एकादशी भगवतीको कृपाले हजुरले समुद्रलाई पनि पार तरेर समुद्रसम्म सजिलैसँग त्यति गहिरो त्यति ठुलो समुद्रलाई पनि जितेर पार पाएर हजुरले लङ्कामा पनि विजय प्राप्त गर्नुहुनेछ भने यस्तो प्रकारले मुनिले बताइदिनु भयो। अब अगाडि भन्नुहुन्छ, हे राम, अत्यन्त फल दिनेवाला यस एकादशीको व्रतको विधि सुन्नुहोस् भन्ने विधि बताउन लाग्नुभयो। अब दशमीको दिनैदेखि शुद्ध आहार विहार गरेर शुद्ध भोजन आदि बनाएर ग्रहण गर्ने, सात्विक भोजन ग्रहण गर्ने, तामसी दशमीकै दिनदेखि केही पनि नसुने नखाइकन। त्यस्तो प्रकारले अब अघिल्लै दशमीकै दिनदेखि भगवानलाई पूजा गर्ने, पूजा कोठामा सम्भव भएदेखि सुनको नभए चाँदीको नभए तामाको तो पनि नभए माटोकै भए पनि एउटा कलश स्थापना गर्नु, घडा तयार पार्नु, त्यसमाथि पञ्चपल्लव आदि सुन्दर प्रकारका पुष्प आदिद्वारा त्यस कलशलाई सिँगार्नु, चन्दन आदिले सुन्दर प्रकारले कलशलाई सिँगार्नु, चन्दन लगाउनु, वस्त्र आदिले वेष्टित बनाउनु भने यस्तो भन्नुहुन्छ। तब जब कलशको तल सप्तधान्य राख्नु, कलशको मुखमाथि चामल राख्नु र त्यसमाथि भगवान नारायणको स्वर्ण प्रतिमा सम्भव भए स्वर्ण प्रतिमा राख्नु, त्यो नभए भगवान नारायणकै स्वरूप सम्झेर शालग्रामलाई त्यहाँमाथि स्थापना गर्नु। जब एकादशीको दिन प्रातःकालमा उठेर ब्रह्म मुहूर्त स्नान आदि गर्नु, त्यसपछि मनमनै भगवानसँग प्रार्थना गर्नु, हे भगवान, मैले आज हजुरको व्रत बस्दैछु, हजुरको अनुष्ठान गर्दैछु, मलाई हजुरले मार्ग निर्देशन गर्नुहोला, मैले व्रत गर्दाखेरि केही त्रुटि भएमा क्षमा गरिदिनु होला भने यस्तो प्रकारले भगवानसँग मनमनै स्तुति प्रार्थना आदि पनि गरेर स्नान गर्नु, नित्य कर्म सकेर अनि पूजा कोठामा जुन हामीले हिजो दशमीको दिन स्थापना गरेको कलश छ, सर्वप्रथम दीप कलश गणेश आदिको पूजा गर्नु, भगवान शालग्रामलाई पञ्चामृतद्वारा स्नान गराउनु, अनि त्यसपछि कलशको माथि राखेको भगवानलाई पनि विधिपूर्वकले पञ्चामृतद्वारा स्नान गराउनु, माला पुष्प वस्त्र आदि धूप भेटी आदि सबै प्रकारका वस्तुहरू अर्पण गर्नु र भगवानको दिनभरि कीर्तन गर्नु, कथा श्रवण गर्नु, अनि नजिकै तीर्थ आदिमा मन्दिर आदि मठ मन्दिर जाने इच्छा भए अब आफ्नो नित्य पूजा आदि यस्तो प्रकारले भगवान शालग्रामलाई अभिषेक गराइसकेर स्नान गरिसकेपछि अनि त्यसपछि मात्रै कतै मन्दिर आदिमा गएर कथा श्रवण गर्ने इच्छा उता जाँदा भयो, नभए यसै गरी सामाजिक सञ्जालको मार्फतबाट सधैँ यसै गरी कथा श्रवण गर्दा पनि हजुरहरूले हुँदछ। अब यस्तो प्रकारले भगवानलाई पूजा गर्नु भनेर बकदालिमा नामक मुनिले भगवान रामचन्द्रलाई बताउँदै हुनुहुन्छ। त्यसपछि दिनभरि भजन कीर्तन गर्नु, रातिमा जागराम अवश्य बस्नु पर्दछ। जागराम बस्यो भने एकादशीको व्रत गरेको अथाह फल प्राप्त गर्न सकिन्छ। रातभरि भगवानको कीर्तन गर्दै गर्दै जागराम बस्नु, जब भोलिपल्ट प्रातःकाल हुन्छ स्नान गर्ने, त्यसपछि त्यो हामीले जुन माटाको सुन चाँदीको तामाको जेको घडा स्थापना गरेका छौँ त्यो घडालाई नजिकै रहेको जलाशयमा लगेर त्यो जललाई विसर्जन गरिदिनु, त्यो नदीलाई पनि पूजा गरिदिनु। गङ्गा आदि यमुना जो नदीमा हामीले गण्डकी आदि जेमा जल विसर्जन गरेछौँ त्यस गण्डकीमा नदी आदिमा कौशिकी आदिलाई पनि पूजा गर्नु र त्यो कलश सम्भव भए नजिकै कोही गुरु ब्राह्मणहरू हुनुहुन्छ भने त्यो कलशलाई दान दिनु। त्यसपछि त्यो देवताको प्रतिमा आदि पनि ब्राह्मण आदिलाई दान गर्न सक्नुहुन्छ भनेर ऋषिले बताइदिनु भयो। यस्तो प्रकारले व्रत गर्नुभयो भने हे भगवान, हजुरले अवश्य पनि समुद्र मात्र होइन रावणमाथि पनि हजुरले विजय प्राप्त गर्नुहुनेछ भनेर यो विधि बकदालमा नामको मुनिले भगवान रामचन्द्रलाई बताइदिनु भयो। इति श्रुत्वा वचो राम यथोक्त मकरोत् व्रतम कृते व्रतम स विजयी बभूव रघुनन्दनम। भगवान रामचन्द्रले जब रामले ऋषिको यस्तो प्रकारको विधि सहितको यो जुन एकादशीको महात्म्य श्रवण गर्नुभयो अनि अत्यन्त प्रसन्न भयो, त्यो व्रत पनि रघुनन्दन रामले गर्नुभयो र यही विजय एकादशीको व्रत गरेका सारा बानर सेनासहित व्रत गर्नुभयो, अनुष्ठान गर्नुभयो, रात्रिमा जागरण बस्नुभयो र त्यही अब विजय एकादशीको प्रसादले गर्दाखेरि समुद्रमा पुल पनि बनाउन सक्नुभयो। भगवान रामचन्द्रको नाम लेखेर सबै बानरहरूले समुद्रमाथि ढुङ्गा बिछाए, त्यही ढुङ्गामा टेकेर समुद्र पार गरेर लङ्कामा पुगेर रावणलाई जितेर यस कृतिसहित माता सीताजीलाई पनि फर्केर लिएर आउनुभयो। यस्तो प्रकारले एउटा भगवान श्री रामचन्द्रले पनि यस विजया नामक एकादशीको व्रत बस्नुभयो र व्रतको पुण्यले गर्दा विजय प्राप्त गर्नुभयो। किन हामी मनुष्यहरूले हामीले जीवनमा गर्दै गरेका कर्महरूमा विजय प्राप्त गर्न सकेनौँ, केही कर्म गर्दैछौँ, अध्ययनको सिलसिलामा अवरोध बाधाहरू आइरहेको छ, कर्म गर्दाखेरि केही काम गर्दाखेरि हाम्रो हार भइरहेको छ भने यस्ता प्रकारका यो एकादशीको व्रत बस्नुभयो भने अवश्य हजुरहरूको विजय हुनेछ। कुनै खेल आदिमा भयो, नभए आफ्नै घर व्यवहार आदिको सिलसिलामा होस्, जे कर्म गर्दा पनि यदि हामीलाई बाधा अर्चनाहरू आइरहेका छन् भने यस विजय एकादशीको व्रत गर्नाले स्वयं भगवान रामचन्द्रले त विजय प्राप्त गर्नुभयो भने हामी मनुष्यले अवश्य प्राप्त गर्नेछौँ। यस्ता प्रकारले यो अत्यन्त पुण्य व्रत, पवित्र व्रत, विजय प्राप्त गर्नेवाला व्रतको महात्म्य मैले हजुरहरूलाई श्रवण गराएँ। यही कथा प्रसङ्ग भगवान ब्रह्माजीले पनि नारद मुनिलाई श्रवण गराउनु भएको थियो। यो व्रत पढ्नेवाला वा सुन्नेवाला व्यक्तिले वाजपेय नाम गरेको ठुलो यज्ञ गरेको फल प्राप्त गर्दछ भनेर बताइएको छ। त्यसै कारणले गर्दा हजुर हाम्रो सबैको मनोकामना उनी भगवान श्रीहरिले पूर्ण गरिदिनुहोस् होस् भन्ने मङ्गल कामना गर्दै हजुरहरूलाई यो विजय एकादशीको व्रत महात्म्य कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै अनुरोध पनि गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अनुरोध पनि गर्न चाहन्छु। हजुर सबैलाई विजया एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।